हेलो साथीभाइहरू, स्वागत छ नयाँ भ्लगमा। Welcome to the new vlog. ओए ओए ओए, आना गाडीले कस्तो बत्ताको। अनि आज हामी कहाँ जान लाग्छौँ भने ब्याङ्कमा हाम्रो आज अब कन्ट्र्याक्ट साइन हुन लाग्छ अपार्टमेन्टको लागि। सो आज ब्याङ्क जानु हो। अहिले अब बिहान बिहानै हामी हिँडेको छौँ। म छु नेरी छ। यसले मलाई कति पैसा हालिदिएको भने अपार्टमेन्ट किन्नको लागि लगभग लगभग 30-35 लाख रुपियाँ यसले हालेको। सो त्यो कारणले गर्दा पनि thank you so much for helping me while buying apartment. अनि
Very supportive ah.
Very supportive. अनि त्यसपछि अहिले चाहिँ अब हाम्रो आन्या बुढीमाउ म अनि यो भएर चाहिँ त्यहाँ ब्याङ्कमा कन्ट्र्याक्ट गर्न जान लाग्छु, लोन निकाल्न लाग्छु त मैले। सो तपाईँहरूले अगाडिबाट हेरिरहनु भयो के अरे। अनि त्यहाँनिर चाहिँ तपाईँको अब हाम्रो अरू त सबै डकुमेन्टहरू भइसक्यो। अनि अब आज त्यो लोनको कन्ट्र्याक्ट अब त्यहाँ ब्याङ्कमा के के कुरा हुन्छ त्यो गरिन्छ। अनि त्यो सही गरेर कन्ट्र्याक्ट सन्ट्र्याक्ट गरेर अनि मैले यतापट्टि नोटरी गरेर पास गर्ने त्यो डिड हेत्तेरिका हिक्ली हिक्ली आयो कि did notary भन्छ यताको, you know deed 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 notary.
Did. Yeah.
Deed notary गर्छ गर्ने। अनि त्यसपछि आज चाहिँ हामीले 30,000 तिर्छु, 5,000 पहिला तिरिसकेँ मैले, 30,000 आज तिर्छु। अनि 30,000 तिरेपछि कति बाँकी रह्यो, 2,50,000 बाँकी रहन्छ होइन। 2,50,000मा अनि 1 लाख चाहिँ हामी नेक्स्ट विक तिर्ने उस छ। अनि त्यसपछि चाहिँ मैले लोन निकाल्न लागेको चाहिँ 1.5 लाख मात्र हो कि, 1 लाख रुपियाँ चाहिँ यसले नेक्स्ट विक आइपुग्छ क्या सबै हाम्रो पैसा चाहिँ फिलिपिन्सबाट मगाएको, यसको पनि फिलिपिन्समा सेभिङ गरेर रहेछ अहिलेसम्म। सो त्यो पैसा उसले मलाई हेल्प गर्छु भने without interest. Yeah
Yeah. Ah.
you are helping me without interest न, that 100,000।
Ah, yeah.
So त्यो कारणले मैले ब्याज तिर्नु पर्दैन, यसलाई नर्मल तरिकाले बिस्तारै जहिले दिने हुन्छ। अनि मेरो साथीहरूले पनि केटाहरूले पनि thank you so much, उनीहरूले पनि मलाई हेल्प गर्छु भने उनीहरूले चाहिँ 5-5 हजार एक महिनाको स्यालेरी भनौँ होइन, के अरे लोन पहिला सुरुमा ब्याङ्कको लोन त्यो एक वर्षमै त्यो 1,50,000 चाहिँ त्यहाँको तिर्न मिलोस् भनेर के उनीहरूले मलाई 5-5 हजार रुपियाँ मेरो अब 8-10 जना केटाहरूले दियो भने 50,000 त तिनीहरूबाटै आयो। सो त्यो कारणले त्यसरी पैसा चाहिँ मैले त्यसरी मिलाएको छु। किनभने मेरो साथीहरू हो, यस्तो साथीहरू चाहिँ यस्तो बेला हो क्या चाहिने, जब त्यो अरू बेला त्यो यताउता पर्दैन, उनीहरूलाई ब्याज दिन परेन नि त। सो त्यो कारणले उनीहरूले चाहिँ त्यो किन तेरो बेसी ब्याज परोस्, हामी अब उनीहरूको घरमा मर्का नपर्ने गरेर एक महिना नपठाइकन मलाई दिन्छ, मैले पछि कमाएर पछि उनीहरूलाई तिर्ने हो क्या। त्यो चाहिँ उनीहरूले सेभिङमा राखे जस्तो तर ब्याज नआउने तरिकाको त्यसरी हेल्प गरेको। अब साथीभाइहरू भनेको यस्तो बेला यसरी काम लाग्छ। सो त्यही भएर मेक अ गुड फ्रेन्ड। अब आफू तपाईँले नै हेल्प गर्नु उनीहरूलाई परे बेला, तपाईँलाई पर्दा पनि त्यही भएर यसरी हेल्प हुन्छ। सो त्यही नै हो गाइज, म लक्की छु एकदम यस्तो मान्छेहरूको सराउन्डेडमा छु होइन। अनि हाम्रो भ्युवर्सहरू तपाईँहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ, नेगेटिभ नै छैन। एक दुईजना त्यो दलहरूले कमेन्ट गर्छ होइन, त्यो बाहेक एक दुईजना त्यही पनि कुनै कुनै भ्लगमा गर्छ, नत्र भने सबैजना यस्तो सपोर्टिभ हुनुहुन्छ होइन। Thank you so much तपाईँहरूलाई नि। सो अहिले चाहिँ हामी अब जियोलाना गएर जाँदैछौँ, बिहान नै छ। सो ट्रेनमा जानुपर्छ। अब यहाँबाट हामी बुढीमाउबाट जान्छौँ। अनि बुढीमाउबाट चाहिँ हामी पहिला भेटौँ, अनि त्यसपछि के हुन्छ त आजको दिनमा के के बित्यो सबै देखाउँछु आजको भ्लगमा है त। ल साथीभाइहरू, हामी अब हिँड्यौँ है त स्टेसनतिर, ट्रेन स्टेसन। बुढीमाउलाई भेटिसक्यौँ हामीले। हेर्न यार, ले त न ले त, यो किप न अल क्यास। ल हामी हिँड्यौँ, पैसाको कारोबार र मनी मनी न मनी ओन्ली 10 हो, मोर न मोर। ए ट्याक्सीको लागि पो दिएर रहेछ, म त मलाई दियो क्या अनि।
Ayo.
सबैजना ल साथीभाइहरू, हामी स्टेसनमा आइपुग्यौँ। अब हामी यहाँबाट सुदमे द्वा स्टार द्वा पचङको। अब स्टेसनमा पहिला म पिसाब फेर्छु यार, पिसाब लास्ट च्यापे यार।
कोही मान्छे छैन जस्तो। खुल्जा सिमसिम, कुनै ट्रेनको उसै छैन त। ल अब यहीँ वेटिङमा बस्ने हो, अनि अब ट्रेन आएपछि जाने। त्यही भएर हाम्रो ट्रेन आयो, कति सानो ट्रेन के बस जस्तो ट्रेन छ। सो अब हामी यहाँबाट जारी भन्ने ठाउँमा झरेर अर्को ट्रेनमा जान्छौँ है। हामी नेक्स्ट स्टेपको नै झर्ने हो, त्यही भएर यहीँ बस्नु पऱ्यो। ल हामी यहाँको ट्रेन गयो, हामी अब अर्को रेलको लागि वेटिङमा छौँ। एकछिनमा आउँछ अब हाम्रो नेक्स्ट ट्रेन चाहिँ, अनि त्यसपछि हामी चिलाना गरेर जाने। आइहाल्नु पर्ने, अहिलेसम्म आइपुग्नु पर्ने हो। यो रेल धेरै बेर रोक्यो कि यहाँनिर। सो साथीभाइहरू हाम्रो चाहिँ ट्रेन बिग्रेको रहेछ, अनि त्यहाँ इन्फर्म गर्यो त्यो माइकले, अनि त्यसपछि चाहिँ बसमा जाने भनेर भन्यो। सो हामी बस स्टपतिर आएर बसेको सब यो मान्छेहरू त्यही ट्रेनमा जानको लागि आएको मान्छेहरू सबै यहाँ बस स्टपमा आछौँ। अब बसको इन्तजारमा छ है अहिले चाहिँ हामी। ल साथीभाइहरू हाम्रो बस चाहिँ यो रहेछ है। बस नआएर दिमाग खराब भएको यार। ठ्याक यहाँ है ट्रेनको बस यही हो, यही हो, यही हो। यसको
Witam.
यो गयो यहाँ।
Pamiętam w zeszłym roku, jak
ल बसमा बसियो, यता छ बुढीमामाहरू, म यहाँ छु।
właśnie rozmawiałam z Jaśką, mówię, patrz, jak nam się powtórzyło.
चुरो खाइरहेको टिटी आइमा। हामी झरेर अब हिँड्दैछौँ ब्याङ्कतिर। अनि यो ब्याङ्क चाहिँ त्यहाँ हामी बसेको ठाउँमा रहन्छ क्या, यता 60 किलोमिटर यता आउन पर्ने, अनि त्यो कारणले हामी यहाँ आएर अब चाहिँ यहाँबाट 750 मिटर छ। हामी यस्तै बसमा आएको अघि अलिकति फरक छ, तर अब चाहिँ 10 मिनट पनि लाग्दैन यहाँबाट ब्याङ्क पुग्नलाई। सिधा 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 गएपछि ठ्याक्कै ब्याङ्क छ। सो पहिला ब्याङ्क जानु पऱ्यो, अनि के हुन्छ कुरा तपाईँलाई भन्छु है म। यतातिर यस्तो छ है साथीभाइहरू, हामीले पेट पूजा पनि गऱ्यौँ होइन। अनि अब चाहिँ हामी ब्याङ्क जाने हो। ब्याङ्क चाहिँ यही हो, यो एम ब्याङ्क लेखेको अगाडिको। सो हामी अघि गएर पनि आइसकेको थियौँ, 10 बजीको एपोइन्टमेन्ट भएको भएर हामी 10 बजे नै फेरि यता खाजासाजा खाएर हामी जान लाग्छौँ है त। अब ब्याङ्कभित्र चाहिँ गर्न मिल्दैन है। ओके, हाम्रो चाहिँ ब्याङ्कबाट सबै कुरा भयो, कन्ट्र्याक्ट गऱ्यौँ, पेपरहरू दिएँ, अनि त्यसपछि सबै चिजहरू ठिक थियो। ब्याङ्कको मान्छे पनि बहुत राम्रो रहेछ त्यो केटी है, कस्तो मजाले बोलेर गरी। अनि हाम्रो चाहिँ सबै कुरा भयो। अब हाम्रो 16 तारिकमा भयो क्या, आजै हामीले खासमा नोटरी पास गर्ने भनेको थियौँ, भएन, 16 तारिकमा बोलाएको छ। सो हाम्रो नोटरीको लागि चाहिँ अब अर्को हप्ता मात्र हुने भयो। अनि त्यहाँ नोटरी गरेपछि भोलिपल्ट फेरि यहाँ ब्याङ्क आउनुपर्छ। अनि ब्याङ्क आएर त्यो पेपर नोटरी गरेको, अनि त्यहाँ 3-4वटा पेपर अब भने त्यो पेपर पुलिसको उस पनि चाहिँदो रहेछ। सबै त्यो ल्याएर दिएपछि 5 दिनभित्रमा हाम्रो लोन चाहिँ त्यही त्यो मान्छे ओनरकै जो हाम्रो त्यो अपार्टमेन्ट किन्ने भने हो नि त, उसकै खातामा पुग्छ है त। सो त्यो रहेछ। सो साथीभाइहरू अब हामी घर फर्किँदैछौँ। हामी अहिले भर्खर यहाँ पिसाब फेरेर आएको, ब्याङ्कमै फेरे पनि हुन्थ्यो, बिर्सेछौँ। अनि फेरि बाहिर गएर पिसाब फेरेर आयौँ। हाम्रो ब्याङ्क फेरि यहीँ छ। सो त्यही हो, मोबाइलमा पनि एकाउन्ट सेकाउन्ट सबै खोलेर अनि महिनाको मिनिमम 1200 चाहिँ काट्छ। अनि हामीले बेसी जति तिर्यो त्यति छिटो लोन जति तिर्यो त्यति नै फाइदा हुने भएको भएर चाहिँ चाँडै चाँडै गर्दा ठिक हुन्छ हामीलाई चाहिँ, त्यही नै भनेको थियो। सो त्यो सबै कुराहरू बुझियो। अब बिस्तारै तपाईँलाई अपडेट गराउँदै गर्छौँ। अहिले चाहिँ अब हामी जाँदैछौँ घरतिर। अब अहिले चाहिँ अब हामी यहाँनिर यो सेकेन्ड ह्यान्ड पसल रहेछ कि, अनि त्यहाँनिर जान लागेको कि त्यहाँ के छ भनेर। त्यहाँ चाहिँ के के को झन्डा छ भने चाहिँ ओए झन्डै हान्दैन सुटीले मलाई यहाँ साइकलले। इङ्ल्यान्डको अनि फिनल्यान्ड स्विडेनको झन्डाहरू पनि रहेछ। सो एकचोटि हेरौँ त्यहाँनिर केही सस्तो चिज छ भने। फेरि कपडाहरू चाहिँ यता अरू यस्तो यो मार्केटमा गएर किन्दाखेरि, नयाँ किन्दाखेरि आफूलाई ठिक पनि पाइँदैन क्या। सेकेन्ड ह्यान्डमा चाहिँ ट्याक्क कहाँ कहाँबाट आएको हुन्छ अनि ठ्याक्क ठिक पनि पाइन्छ क्या। सो यहाँनिर छ है, यो चाहिँ सेकेन्ड ह्यान्ड पसल भयो, यहाँ त सस्तोमा पाइन्छ। हेरौँ अब के छ, एक्सक्लुसिभ सेकेन्ड ह्यान्ड। झन्डा पनि टन्नै छ, तिनवटा देशको झन्डा। पुवर पिपुल, खै पुवर, खतरा ठुलो रहेछ यार यहाँ यार। म त हेर्दैछु गाइज, अहिले ब्लग चाहिँ नगरौँ, मैले एकछिनमा कपडा पाएँ भने है त। राम्रो केही भेटिनँ मैले, त्यो हेर्दा मात्र पसल ठुलो, बोर्ड मात्र ठुलो रहेछ, भित्र ठिकै त्यस्तो धेरै सामान भेटिनँ। केटीहरूको लागि रहेछ, केटाहरूको पनि थिन त थियो, तर त्यस्तो धेरै रहन्छ क्या। सो त्यो कारणले मैले चाहिँ किनिनँ, बुढी मामाले एउटा झोला किनेछ यहाँनिर। सो कति पऱ्यो? इले त कस्तो इले
Na co ci wiedzieć ile?
ल अब
I don't know.
बुढी मामाले भन्नै खोजेन कि कति पऱ्यो भनेर। ल अहिले अब यो सेपरेटमै राख्न पऱ्यो, क्यामेरा अफ गरेपछि भन्छ होला। सो अहिलेलाई चाहिँ राखेँ मैले साथीभाइहरू।